कति हो पानी?
यता छ। धनियाँ र टमाटरको अचार पनि दामी भयो।
सर्लाप सर्लाप गर्दै खानु न।
भैँसीको मासुसँग खानुपर्ने रहेछ जाडोमा।
भरे पनि पुग्छ त, ल्याइआउनु न।
के?
ढिँडो।
भैँसीको मासु?
खाइदिउँ।
खाइदिउँ, खाइदिउँ, जहिले खाइदिउँ, होइन?
मासु नदेखाउनु।
साथीहरू, अब तातो तातो ढिँडो खाइसकेर हामी चाहिँ अब आलु लसुन रोप्नको लागि मल बोक्दैछौँ। अब धान सान काटिसकेर थन्को लाइयो। अब सिजन लागेछ आलु रोप्ने, लसुन रोप्ने, साग छर्ने। अब हामी चाहिँ मल बोक्दैछौँ अहिले।
यो चाहिँ साथीहरू हाम्रो मरिच बगान, मरिचको रुखहरू चाहिँ हेर्नुहोस् टन्नै। यता हाम्रो मल, यो वस्तुको मल। हामी चाहिँ अब आलु रोप्न सुरु गऱ्यौँ। दिउँसोको चर्को घाम, एकदम गाह्रो छ। रोप्नलाई भन्दा पनि पछि खन्नलाई चाहिँ धेरै मजा आउँछ। त्यो फलेको आलु देखेर जति खनौँ त्यति खनौँ खनौँ लाग्ने, जति खनौँ त्यति खनौँ खनौँ लाग्ने। रोप्दा चाहिँ एकदम दुःख हुन्छ। अब दुःख भए पनि खानै पर्यो, गर्नै पर्यो। हाम्रो आलु रोपाइ चाहिँ यस्तो छ है। वस्तुको मल लगायो अनि आलु थपक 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 राख्यो अनि यसलाई पुर्यो। त्यहाँदेखि अर्को खाल्डोमा पनि यसो गर्दै यो चाहिँ पहाडमा हाम्रो आमाहरूले मामाहरूले यसरी रोप्नुहुन्थ्यो अरे। पोहोरको साल ड्याङ बनाएर रोपेको आलु फलेन। ल हामी चाहिँ आउँदो सालदेखि चाहिँ जहिले यस्तै नै रोप्छौँ, जहिले आलु चाहिँ।